3 वर्षपछि चाहिँ मेरो एक्सपेक्टेसन्स हाई हुन्छ नेपाल प्रिमियर लिगको। अहिले चाहिँ like it's my own league जस्तो छ, मेरो आफैले मैले हेरिरहेको, कोअर्डिनेट गरिरहेको, अर्गनाइज गरिरहेको जस्तो लिग छ। So pretty excited about it. धेरै एक्सपेक्टेसन्सहरू अहिले केही पनि राख्दिनँ म, just like want to go there, do whatever I can do from my side to promote this.
म आफै पनि एक्स क्रिकेटर भएर मेरो क्रिकेटको भावना अलिकति, मेरो सोच र मेरो वे अफ थिङ्किङ धेरै डिफ्रेन्ट छ। म क्रिकेटलाई धेरै माया गर्छु। कुनै पनि हामी उद्योग लगाउँछौँ भने त्यसको पनि एउटा ड्युरेसन हुन्छ, 5 वर्ष, 7 वर्ष, त्यसको एउटा ब्रेक इभन हुन्छ। यो खेल पनि एउटा उद्योग हो। हामीले जति यसमा इन्भेस्टमेन्ट गर्छौँ त्यति यो खेलको लागि राम्रो हुन्छ र खेल जति अगाडि बढ्यो त्यति त्यसको लागि अरू अरू 50 तरिकाको एडभान्टेज हुन्छ हामीलाई। जसरी इन्डियामा आइपिएल भयो, लास्ट 20 वर्षमा आइपिएलको ग्रोथ यति भयो कि आजको डेटमा यति प्लेयर छन् कि इन्डियाले 5वटा टिम सेपरेट सेपरेट खेलाउन सक्छ, हरेक फर्मेटमा उनीहरूको टिम हुन सक्छ। 25 रुपियाँ भत्ता पाउँथ्यौँ हामी, एक दिन स्टाफ कलेजमा बस्थ्यौँ, एक दिनको 3 महिना बस्थ्यौँ, 25 रुपियाँलाई हिसाब गर्नु होला। र एउटा म्याचमा एक दिनको $25 आउँथ्यो, त्यसमा पनि डिनर आफ्नो पैसाले गर्नु पर्थ्यो। त्यसबाट पनि पैसा बचाएर पुरा फ्यामिलीको लागि सामान लिएर जानु पर्थ्यो सोभिनियरको हिसाबले। त्यो सङ्घर्ष हेरेपछि अहिलेको जुन हामी हेर्दैछौँ हामीलाई बहुत खुसी लागिरहेछ। धेरैजनाले एनपिएलको विरोध पनि गरेका छन्, तर देशको विरोध कसैले गर्न सक्दैन। यो एनपिएल कसैको प्रपर्टी होइन, यो कुरा बुझ्नुहोला। यो देशको सम्पत्ति हो, यो देशको सम्पत्ति हो। यो जति बढ्यो त्यति राम्रो सबैको लागि हो। पैसा आउने यसैबाट हो, किनभने जति पैसा आउँछ त्यति इन्फ्रास्ट्रक्चर क्रिएट हुन्छ। हाम्रो क्रिकेट एसोसिएसन नेपालको सम्पत्ति नै 10 करोड 15 करोड वार्षिक आम्दानी थियो, त्यो पनि बाहिरबाट आउँथ्यो त्यो पैसा, आइसिसीले दिन्थ्यो त्यो पैसा। आज हामी लिग गर्दैछौँ, पैसा लिगमा आयो भने क्रिकेटमा आफै आउँछ त्यो पैसा, जिल्ला जिल्लामा जान्छ, तपाईँको प्रोभिन्सहरूमा जान्छ र यसरी क्रिकेट अगाडि बढ्छ। आजको डेटमा हजुर कहीँ पनि सुन्नुहुन्छ भने एनपिएल बाहेक कुनै चर्चा छैन। क्रिकेट हामीले क्रिकेटको फ्यानहरूले अमेरिकामा देखाइदियो, हङकङमा देखाइदियो कि क्रिकेट फ्यान के हुन्छ भनेर। अस्ति तपाईँको एउटा गेम बाँकी थियो, त्यसमा छाता लगाएर 15,000 पब्लिक पुरा दिनभरि उभिएको, त्यो आजसम्मको स्मरणीय टाइम हो। एउटा बच्चा आज क्रिकेटर भएर पनि आफ्नो कुनै हिसाबले पनि मेन्टेन गर्न सक्छ। र म सिएम साहबलाई एउटा आग्रह गर्छु कि हामी प्लेयरहरूलाई जुन पनि प्लेयर 5 वर्ष या 10 वर्ष एउटा बनाएपछि उनीहरूलाई पेन्सनको व्यवस्था गर्नु पर्यो कि कमसेकम उनीहरू आफ्नो पढाइ गर्न सकेन भने उनीहरूको महिनामा 15,000, 20,000, 25,000 रुपियाँ हेरेर उनीहरूको पेन्सन उनीहरूलाई कन्फर्म गर्नु पर्यो। त्यो भयो भने उनीहरूले त्यो कुरालाई जागिरको रूपमा लिने।
रचना रिमालजीले अघि नै भने जसरी उहाँको लागि म्युजिक पछि यदि केही छ भने स्पोर्ट्स छ, त्यसरी नै मेरो लागि पनि स्पोर्ट्स पछि केही छ भने म्युजिक छ। साथै for this energetic anthem of this team, well done to Kushal Pokharel and well done to all the team.
हामीले नेपाल प्रिमियर लिगले एउटा घरेलु प्रतियोगिता मात्र नभइकन चाहिँ संसारभरिको क्रिकेटिङ राष्ट्रहरूमा संसारमा लगानी गर्न सक्ने व्यक्तिहरूको घर घरमा पुर्याउनको लागि एउटा प्रयास गरे हो। हाम्रो ट्यालेन्टलाई पनि वर्ल्डको अगाडि देखाउन भन्ने प्रयासका साथ हामीले नेपाल क्रिकेट सङ्घले अहिले लगानी गर्दैछ। केमा लगानी गर्दैछ भन्दा नेपाली क्रिकेटप्रति। त्यो बेलादेखि नै कन्ट्र्याक्टमा पनि नेपाल क्रिकेट सङ्घले जति रेभेन्यू कमाउँछ त्यो रेभेन्यूको 50% चाहिँ हाम्रो 8वटा टिमले बाँड्छौँ भनेर हामीले कन्ट्र्याक्ट गरिसकेका छौँ।
सहमति हुँदाहुँदै पनि यसरी बाहिरलाई दियो, उल्टै रेभेन्यू खर्च गरेर दियो भन्ने कुरा छ, यसमा चाहिँ के भन्नुहुन्छ?
ए होइन, यस्तो होइन, अब नेपाली क्रिकेटलाई हामीले विश्व सामु चिनाउने एउटा प्रयास हो यो। अब लोकल च्यानल्समा देखाउनुको प्लस प्लस र इन्टरनेसनल देखाउनु प्लस प्लस के हो भन्दाखेरि फर्स्ट अफ अल हामीले नेपाल प्रिमियर लिगले एउटा घरेलु प्रतियोगिता मात्र नभइकन चाहिँ संसारभरिको क्रिकेटिङ राष्ट्रहरूमा संसारमा लगानी गर्न सक्ने व्यक्तिहरूको घर घरमा पुर्याउनको लागि एउटा प्रयास गरे हो। त्यसैले हामीले लोकल पार्टनरसिपमा कुनै पनि।